र यो समय हामी सिधै परमेश्वरको वचनमा जानेछौँ। र आज मैले जो वचन बोल्दैछु त्यो चाहिँ मेरो हृदयमा 2 वर्षदेखि उम्लिँदै गरेको कुरा म तपाईँहरूको माझमा बोल्न चाहँदछु। किनभने यो मैले आज प्रचार गर्दै गर्दाखेरि यो चाहिँ मैले 2 वर्ष अगाडिदेखि नै प्लान गरेको, म यो कुरोलाई चाहिँ मण्डलीको सामु प्रस्तुत गर्नेछु। पहिलो कोरिन्थी 12 अध्यायको 22 देखि लगेर 25 पदसम्म हामी एक साथ पढ्नेछौँ। रेडी, 1 2 3 गो। बरु शरीरको अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। पढौँ, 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 पढौँ। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वको ठान्छौँ, तिनीहरूलाई त हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखिन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्दछौँ। प्रत्यक्ष देखिन सकिने हाम्रा अङ्गहरूलाई त्यति हिफाजत चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउन भएको छ कि हीन, सबैले भन्नु त हीन भन्नुहोस् त। हीन भनेको चाहिँ नि नदेखिने अङ्गको बारेमा कुरा गर्दैछ यहाँ। आज मण्डलीमा पनि नि संसारको चस्माले देखिने सेवकाईलाई मात्रै आदर गर्दैछ। पास्टरलाई, इभान्जेलिस्टलाई, एल्डरलाई, डिकनलाई, पब्लिक प्रोफाइललाई, धेरै सब्सक्राइबर भएको मान्छेलाई, धेरै फलोवर्स भएको मान्छेलाई एकदम देखाउँदैछ अनि उनीहरूले सेलिब्रेट गर्दैछ। यो ग्ल्यामरियस संसारमा, यो देखिने यो संसारमा चाहिँ एकदम मान्छेले के गर्दैछ, त्यसलाई बढी चौडाइ गरेर सेलिब्रेट गर्दैछ। तर सबैले भन्छ, तर भन्नुहोस् त, तर हाम्रो परमेश्वरको सुन्दरता चाहिँ कस्तो छ भने नि नदेखिने कुरो पनि परमेश्वरले त्यत्तिकै सेलिब्रेट गर्नुहुन्छ जति देखिने सेवकाईलाई सेलिब्रेट गर्नुहुँदछ। पढौँ हामी फेरि पनि 25 पद, ताकि शरीरमा बेमोल नहोस् तर अङ्गहरू एउटा अर्काको निम्ति सम्मान वास्ता राखुन्। सबैले मसँग भन्नु न आमेन। जब पावलले कोरिन्थीको मण्डलीलाई पत्र लेख्यो, कोरिन्थीको मण्डलीलाई लेख्दै गरेको पत्रमा पावलले मण्डलीलाई एउटा शरीरसँग तुलना गर्दैछ। अनि एउटा शरीरमा सबैले हात देखाउनुहोस् त, हात देखाउनुहोस् त, देखिने हात पनि हुन्छ, नदेखिने भित्र मुटु पनि हुन्छ, हो कि होइन भन्नुहोस् त? हेर्नुहोस् है, तर मण्डलीमा नि, कोरिन्थीको मण्डलीमा एकदम द्वन्द्व चल्दै रहेछ। प्रेरित, अगमवक्ता, इभान्जेलिस्ट, कोयर ग्रुप, देखिने सेवकाईलाई उनीहरूले वा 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 गर्दै गर्दाखेरि नि पावल बाध्य भयो कि नदेखिने अङ्गहरू पनि ख्रिस्टको शरीरमा चाहिँ नि मूल्यवान छन्। सबैले मसँग भन्नु त, म पनि, खबर मण्डली अझ एक्साइटेड हुनुहुन्छ, म पनि मूल्यवान छु। देखिने हातको त हामी धेरै चर्चा गर्छौँ, तर यो अहिले हामीले पढेको खण्डमा हीन अङ्गहरूको बारेमा, इन्भिजिबल बडी पार्टको बारेमा पावलले कुरा गर्दैछन्। अनि आज म तपाईँहरूलाई के विषयमा प्रचार गर्छु भने लुकाईएको पुस्ताको ऋतु। अब परमेश्वरले चाहिँ देखिने भागलाई मात्रै होइन, नदेखिने भागलाई पनि उहाँको महिमाको लागि प्रयोग गर्नुहुन्छ। ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ न, आमेन, हालेलुया। सबैले भन्नु त, म, खबर मण्डली, म नदेखिने होला तर मेरो ऋतु आउँदैछ। आमेन। यो शरीरको बनावटलाई पावलले मण्डलीकोसँग तुलना गर्दैछ, तर यो शरीरको देखिने भाग टाउको कुरा मात्रै उसले नि पावलले गरेको छैन। हेर्नुहोस् है, पावलले कुरा गरेको छैन, तर तपाईँले के देख्नुहुँदछ, पावलले चाहिँ नि नदेखिने भाग जो चाहिँ भुँडीले टक्कै छोपेको हुन्छ, कसैको स्लिम हुन्छ, कसैको ओ हुन्छ, तर भित्र चाहिँ नदेखिने भागहरू छन्। तर यहाँ पावलले के भन्दैछ, म पढ्छु है तपाईँको लागिलाई। बरु शरीरमा अझ दुर्बल देखिने अङ्गहरू चाहिँ नभई हुँदैन। मुटु दुर्बल हो, विक हो, तर मुटु बिना मान्छे एक मिनट पनि बाँच्दैन।
अनि मण्डलीमा पनि कोही कोही बेला कस्तो हुन्छ भने नि, पास्टर विनयलाई, अरू पास्टरलाई, कोयर ग्रुपलाई, एल्डरलाई देख्दैछ, अनि म त टर्नै आउँदैन, मेरो त केही पनि भागै छैन यो मण्डलीमा। तर पाउलले यो मण्डलीलाई कसरी उद्घोष गर्दैछ भन्दाखेरि नि, बरु शरीर नदेखिने भागहरू चाहिँ नभई नहुने। हात भएन भने नि मान्छे जीवित रहन्छ, तर नि फोक्सो चाहिँ भएन भने नि जीवित रहँदैन। हेर्नुहोस् है, फोक्सो पनि फोक्सै हो नि यो, होइन? पढ्दा पढ्दा भयो यो, पहिल्यै पढेको साइन्स यो हप्ता पढ्दा पढ्दा भयो। सुन्नुहोस् है, अब मान्छेको नि खुट्टा नभए हुन्छ, अब फेरि पास्टरलाई फ्यालिदिनु भनेको त्यो भनेको होइन है फेरि, तर सबैले भन्छ तर भन्नुहोस् त, नदेखिने भाग पनि मण्डलीमा के चाहिन्छ, के अरे महत्त्व छ। आन्द्रा पनि यस्तो हुँदो रहेछ, खडप्पै टाल्नु सक्ने। आमेन। तपाईँलाई आज जो जसलाई लाग्छ नि यो मण्डलीमा मेरो केही महत्त्व छैन, तपाईँहरू जतिजना अनलाइन हेर्दै हुनुहुन्छ तपाईँलाई पनि कतिबार के लाग्छ, पास्टरले मेरो नाम धरी त थाहा छैन, यो मण्डली मेरो के को महत्त्व भन्दै गर्दा नि पाउलले कोरिन्थीको मण्डलीलाई के लेख्दैछ, त्यो व्यक्तिहरू त नभई नहुनुपर्ने व्यक्तिहरू। आमेन। सबैले मसँग भन्नु न आमेन, हालेलुया। त्यसले के भन्दछ, शरीरका ती अङ्गहरू जुनहरू हामी कम महत्त्वको ठान्छौँ, कोही कोही बेला भन्छ ए यो अङ्कल पढेको छैन, ए यो आन्टी पढेको छैन, ए यो भाइको केही ट्यालेन्ट छैन। तर तपाईँलाई थाहा छ बाइबलले के भन्दछ, तपाईँ नभई नहुने अङ्ग ख्रिस्टको अङ्गहरू हो। आमेन। तपाईँले क्यामेराम्यान देख्नुहुन्न भिडियोमा, तर ती व्यक्तिहरू नभई नहुने व्यक्तिहरू हो। ड्राइभिङ गर्दै गर्दाखेरि तपाईँलाई पिकअप गर्दै गर्दाखेरि नि तपाईँ नभई नहुने व्यक्ति हो यो मण्डलीको लागि, ख्रिस्टको शरीरको लागिलाई। आमेन भन्नुहोस् न। साउन्ड सिस्टमको मान्छेलाई कसैले देख्दैन, तर नभई नहुने व्यक्ति हो। अनि म तपाईँलाई के पनि भन्न रुचाउँछु थाहा छ तपाईँलाई, विकास भाइ अलिक पर सरौँ त, तपाईँ क्यामेरालाई उयो गर्नुहोस् न, अलिक पर सरौँ त, तपाईँहरू कतिजनालाई के लाग्छ, ए मेरो काम त बस्ने मात्रै हो, अलिक पर सरौँ भाइ, ए यो मेरो सिटमा आजको हप्ता पनि बसेकै छ, अर्को हप्ता पनि बसेको छ, तर तपाईँ यो चेयरमा नभई नहुने व्यक्ति हो। आमेन। तर हामीलाई कस्तो लाग्छ, यहाँ पुलपिटमा उभिने व्यक्ति मात्र खतरा हो, खतरा हो त्यो पनि। तर बाइबलले के भन्दछ, परमेश्वरले देखिने भागलाई पनि त्यति नै उहाँको महिमाको लागि चलाउनुहुन्छ, अनि नदेखिने भागलाई पनि परमेश्वरले त्यतिकै महिमाले चलाउनु हुँदछ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। तर बाइबलले के भनेको छ भने नि, हामी महत्त्वको ठान्छौँ, कम महत्त्वको ठान्छौँ। हेर्नुहोस् है, तर तिनीहरू हामी त बढ्ता आदर दिन्छौँ। आजसम्म मैले कोही मान्छे नि हात काटेर मऱ्यो अरे हो भनेको सुनेको छैन, तर किडनी फेल भएर मऱ्यो अरे हो भनेको सुनेको छु। मण्डलीमा नि कतिबार देखिने सेवकाईले भन्दा पनि नि नदेखिने सेवकाईले मण्डलीलाई ठेलेर अगाडि लाँदै गरेको हुन्छ। तपाईँहरू कसैलाई पनि थाहा छैन, तर तपाईँलाई म बताउँ, म प्रचार गर्छु अहिले होइन ल, सुन्नुहोस् है। तपाईँलाई म के बताउन चाहन्छु भने तपाईँ डिस्करेज नहुनुहोस्। म त देखिएको छुइनँ, नो प्रब्लम। यहाँ पाउलले के भन्दैछन् भने नि, नदेखिने अङ्गहरू त हामी भरे भद्रता साथ राख्छौँ, इज्जत दिएर राख्छौँ हामी। कोही कोही बेला मेरो यहाँ दुख्छ अनि मलाई लाग्छ बा किडनीमा केही भयो कि जस्तो लागेर गएर खुरुरु पानी पिउँछु। हेर्नुहोस् है, किनभने मेरो भित्रको अङ्गहरू चाहिँ सुरक्षित रहेको छ भने नि म जीवित रहन्छु। मण्डलीको पनि एक्ज्याक्टली त्यस्तै हो। हेर्नुहोस् है, मण्डलीको पनि नि तपाईँ कहिले पनि नसोच्नुहोस् मेरो त लिडिङ गर्ने भार पनि आउँदैन, मेरो त भेटीको पनि, अरू चर्चमा पनि भेटीको टर्न आउँथ्यो होला, हाम्रोमा भेटीको प्रार्थनाको लागिलाई मान्छे बोलाइराख्दैनौँ। हेर्नुहोस् है, सेवकाई लम्बाएर अति पुऱ्याइदिन्छ, तर सबैले भन्छ तर भन्नुहोस् त, प्रत्यक्ष देखिने सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन, हातलाई धेरै हिफाजत चाहिँदैन, तर केलाई चाहिन्छ थाहा छ?
मुटुलाई धेरै हिफाजत चाहिन्छ। एकताल फेल भयो भने रिप्लेस गर्न सक्दैन। अहिले त कृत्रिम हात लाउन सक्छ, काठको हात लाउन सक्छ, खुट्टा पनि काठको लाउन सक्छ, टाउको चाहिँ लाउन सक्दैन है। तर यहाँ याद गर्नुहोस् है, यहाँ बाइबलले के भनेको छ भने नि, हाम्रो अङ्गहरू त्यति हिफाजत चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउन भएको छ कि हीन अङ्ग भनेको नि इन्भिजिबल, हीन भन्नुहोस् त, सबैले भन्दा हीन भन्नुहोस् त। हेर्नुहोस् है, तपाईँले नि तपाईँ कुनै पनि के अरे तपाईँलाई लाग्छ म त अगाडि केही छैन भन्दै लाग्दैछ भने नि, परमेश्वरले परमेश्वरको वचनले के भन्दछ भने नि, तपाईँ र मलाई चाहिँ नि परमेश्वरले एउटा नदेखिने अङ्ग बनाए तापनि यो मण्डलीलाई जीवित राख्नका लागिलाई, यो मण्डलीलाई नि यो मण्डलीलाई अगाडि बढाउनका लागिलाई नि परमेश्वरले यो हप्ता त ट्रेनिङ गर्दा गर्दा भयो नि, मेरो कता गयो, पस्नु मान्दैन त, ए पस्यो पस्यो पस्यो। ल हेर्नुहोस् त, यो चाहिँ भएन भने नि मान्छे चाहिँ मर्छ। हेर्नुहोस् है, चर्चमा पनि ठुलो प्रब्लम के हो भने नि, म देखिने छैन, मलाई कसैले पनि चिन्दैन, मेरो नाम कसैले पनि काट्दैन, म आउँछु त्यही चेयरमा बस्छु, जयमसीह गर्छु अनि जान्छु। तर म तपाईँलाई भनौँ, तपाईँ यो मण्डलीको लागि नभई नहुने व्यक्ति हो, हुनै पर्छ तपाईँ। हालेलुया। ख्रिस्टको शरीरलाई तपाईँ चाहिन्छ। आमेन। सबैले भन्नु न आमेन। अब यो फोक्सोले चाहिँ एक दिन म काम गर्दिनँ भन्यो भने के हुन्छ? शरीर त नि ऐश्वर्या राय भन्दा ब्युटिफुल होला कि, तर त्यसको त आज भोलि भरै भन्दै जीवन यहाँ अस्ताउँछ भन्न लाउनु थाल्नुपर्छ। मैले अमेरिकामा पास्टर भएन भनेर चर्च सुकेको देखेको छैन, तर चर्चलाई दिने व्यक्ति छैन भनेर चाहिँ नि सुकेको देखेको छु। यो चर्चकोले पनि इलेक्ट्रिक बिल तिर्नु नसकेर नै बेचेको अरे। पास्टर त जीवितै छ, अब फेरि पास्टरलाई के खानु भनेको हो? होइन। नदेखिने व्यक्तिले गर्दा नि परमेश्वरले नि यो मण्डलीलाई नि अगाडि बढाउनुहुन्छ। हेर्नुहोस् है, यो फोक्सोलाई देख्दैन, फोक्सोले भन्छ ओइ मेरो फोटो खिच्दै खिच्दै भन्छ र? भन्दैन कहिले पनि। मुटुले किडनीले कहिले पनि भन्दैन। तर याद गर्नुहोस् है, यहाँ बाइबलले के भनेको छ भने नि, तपाईँ चाहिँ नभई नहुने व्यक्तिहरू हो। हीन अङ्गहरूलाई परमेश्वरले के गर्नुहुन्छ? बढ्ता आदर गर्नु हुँदछ। 25ले भन्दछ, ताकि शरीरमा बेमल नहोस्, कुनै अङ्ग नि मूल्यहीन छैन, सबै मूल्य छ। तपाईँ हरेकलाई परमेश्वरले नि कुनै न कुनै भागमा राख्नु भएको छ। तपाईँलाई टाउको नबनाउनु भएको होला, तपाईँलाई आँखा नबनाउनु भएको होला, तपाईँलाई कान नबनाउनु भएको होला, तपाईँलाई हात नबनाउनु भएको होला, तपाईँलाई मुख बोल्ने नबनाउनु भएको होला। तर यो मण्डलीको लागि what if तपाईँ मुटुको काम गर्दै हुनुहुन्छ, यो मण्डलीलाई नै तपाईँले धड्काउँदै हुनुहुन्छ, यो मण्डलीलाई जीवित राख्दै हुनुहुन्छ। आमेन। सबैले भन्नु न आमेन। एक दिन एकजना पास्टरले नि यस्तो प्रार्थना गरेको त दर्शनमा नि सर्रै एउटा दर्शन उसले देखि पठाएछ। अनि त्यो दर्शनमा नि तपाईँले के देख्नुहुँदछ भने पास्टरको भन्दा ठुलो मकुट चाहिँ नि डिकनको रहेछ। छक्कै पर्यो अरे ऊ त नि, कसरी डिकनको मेरो भन्दा ठुलो मकुट पायो उसले। तर उसले सपनाबाट त्यो दर्शनबाट ऊ निस्किने बित्तिकै नि उसले के गरेछ भने नि चर्च जाने निर्णय गरेछ। अनि चर्च जाँदै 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 गर्दाखेरि त नि चर्चमा गएर त नि यस्तो हेरेको अरे त चर्चमा त लाइट बलिरहेको छ। अनि लाइट बल्दै गर्दाखेरि नि त्यतिखेर उसले ढोका उगारेर हेर्दाखेरि त डिकन त नि घुँडा टेकेर, प्रभु आज आइतबारको दिन मेरो पास्टरलाई तपाईँले प्रयोग गर्नुहोस्। दिनदिनै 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 त्यो व्यक्तिले प्रार्थना गर्दै गर्दाखेरि नि उसलाई थाहा भएछ कि मलाई परमेश्वरले प्रयोग गर्नुको कारण त मेरो लागि कसैले प्रार्थना गर्दै रहेछ। हामीलाई के लाग्छ? प्रार्थना गर्ने सेवकाई सानो लाग्छ, पुलपिटमा उभिएर लिड गर्न ठुलो लाग्छ, कसैलाई आराधनामा लिड गर्न ठुलो लाग्छ, प्रचार गर्ने सेवकाई ठुलो लाग्दछ। तर जीवनमा तपाईँले हेर्नुभयो भने देखिने कुरोले तपाईँलाई जीवित राखेको होइन, नदेखिने भाग चाहिँ तपाईँकोमा हुँदै गर्दा त्यसले चाहिँ तपाईँलाई जीवित राखेको। एक क्षण चाहिँ मुटुले नि साह्रै भएन हो, अब म चाहिँ एक सेकेन्ड मात्रै धड्किन छोड्छु भन्यो भने नि मान्छे त जान्छ त। तपाईँ कसैले वाक्कै नमान्नुहोस्, के को ट्र्यास बोकिराख्नु, तपाईँ यो मण्डलीले नचाहिने चाहिने व्यक्ति हो। आमेन। के को भ्याक्युम लगाइराख्नु, तपाईँ यो मण्डलीलाई चाहिने व्यक्ति हो, अनि परमेश्वरको राज्यलाई चाहिने व्यक्ति हो। आमेन। के को स्लाइड बनाइराख्नु, के को सेवा आउनु, त्यही मेरो सिटमा म अर्को हप्ता आइन भने कोही बस्दैन, म त्यही सिटमा किन बस्छु? तपाईँ यो मण्डली र परमेश्वरको राज्यलाई नै नभई नहुने व्यक्ति हो। भएरै तपाईँको सेवकाई, तपाईँको त्यो बसाइ, कुनै पनि कुरा। कतिजना हाम्रो अङ्कल आन्टीहरू हुनुहुन्छ जो अगाडि कहिले पनि आउन मन पराउनुहुन्न, तर उहाँहरूले नि पास्टर बाबु म चर्च जहिले पनि आउँछु भन्दै गर्दाखेरि नि त्यो सिटमा तपाईँ बस्दै गर्दाखेरि तपाईँले आफ्नो कर्तव्य निभाउँदै हुनुहुँदछ। सबैले मसँग भन्नु आमेन, हालेलुया। यदि तपाईँ र मैले यो अन्डरस्ट्यान्डिङ चाहिँ हुने हो, यो बुझाइ चाहिँ हुने हो भने नि तपाईँ र मैले यो याद गर्न पर्दछ कि यो बुझाइ मण्डलीमा हुन आवश्यक छ। एउटा शरीर चाहिँ नि टाउकोले मात्रै चलेको होइन। हेर्नुहोस् है, एउटा शरीर चाहिँ टाउकोले मात्रै चलेको होइन। हेर्नुहोस् है, शरीर चाहिँ टाउकोले मात्रै चलेको होइन नि। जुन दिन टाउकोले मात्रै चलेको हो भन्दछ नि, त्यो दिन चाहिँ नि शरीरले चाहिँ के गर्दछ भने नि आफ्नो अन्तिम दिन उसले गन्न सुरु गर्दा हुन्छ। तर याद गर्नुहोस् है, यो शरीर चाहिँ सबै अङ्गले गर्दाखेरि चलेको, सबै अङ्गहरूले गर्दाखेरि चलेको। कसैले के भन्दछ, म नाक हो, यो चर्चमा मलाई सबैले देख्छ, तर नाकको केही काम नै हुँदैन नि मुटुले काम गरेन भने। हेर्नुहोस् है, त्यही भएर परमेश्वरको वचनले के भन्दछ भने नि यिनीहरू सबै मिलेर काम गर्छ। कोयर ग्रुपले मिलेर काम गर्नुपर्छ, प्रचारक मिलेर काम गर्नुपर्छ। आमेन। तपाईँ त्यहाँ दैलोमा बसेर ग्रिटिङ गर्दै हुनुहुन्छ, हात मिलाउँदै हुनुहुन्छ, तपाईँ हामी सबै मिलेर भन्दाखेरि यो हातले कहिले मुटुसँग बाँच्दैन। ओइ तँलाई मुड्की हानु भन्दैन कहिले पनि, तर यो हातले नि मुटुलाई जहिले पनि आदर गर्छ, किनभने यही मुटुको कारणले गर्दाखेरि यो हातको अस्तित्व छ। आमेन भन्नुहोस् न, हालेलुया। त्यही भएर नि यहाँ तपाईँले के देख्नुहुँदछ भने नि परमेश्वरले टाउकोलाई टाउको हुने अनुग्रह दिनुभएको छ, आँखालाई आँखा हुने अनुग्रह दिनुभएको छ, मुटुलाई मुटु हुने अनुग्रह दिनुभएको छ। यिनीहरू कहिले पनि लापा पर्दैन, यिनीहरूले एकले अर्कालाई मद्दत गरिरहेको हुँदछ यो शरीरलाई जीवित राख्नको लागि। मण्डली, म तपाईँलाई के उत्साह गर्न चाहँदछु भने नि, कतिजना हाम्रो मण्डलीमा अङ्कल आन्टीहरू आउनुहुँदछ, आ तिमीहरूलाई त केही गन्दा पनि गन्दैन, केही नाम पनि आउँदैन तिमीहरूको, यहाँ आउन, हामी तिमीलाई यो पोजिसन दिन्छौँ, त्यो पोजिसन दिन्छौँ। तर शरीर चाहिँ पोजिसनले चल्दैन, परमेश्वरले जहाँ राख्नु भएको छ त्यहाँ रहेर मात्र ऊ जीवित रहेको। एक दिन यो फोक्सोले चाहिँ नि के को म यो फोक्सो भएर बसिरहनु, म त टाउकोमा देखिने भागमा आउनुपर्छ भने पनि त्यो मर्छ, मर्छ। हामी क्रिस्चियनले नि येशूलाई विश्वास गरेको व्यक्तिहरूले नि यो सत्यतालाई जान्न पर्दछ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। 24ले कस्तो मजाले भन्दछ, प्रत्यक्ष देखिने सकिने हाम्रो अङ्गहरूलाई त्यति हामी सुरक्षा चाहिँदैन। हेर्नुहोस् है, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउन भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नु भएको छ। आमेन। मण्डली जब नदेखिने भागले नि म काम गर्दिनँ भन्यो भने नि, क्यामराम्यानले म काम गर्दिनँ भन्यो भने, साउन्ड सिस्टमको मान्छेले या कुनै पनि क्षेत्रको व्यक्तिहरूले म काम गर्दिनँ भन्दै गर्दाखेरि नि तपाईँ र म चाहिँ नि यो मण्डलीमा असर देख्न थाल्छौँ। हेर्नुहोस् है, आजको मण्डलीको ठुलो प्रब्लम के हो भने नि परमेश्वरले तपाईँलाई देखिने भागमा होइन नदेखिने भागमा प्रयोग गर्दै हुनुहुन्छ होला। अब फेरि मैले तपाईँलाई अन्डर एस्टिमेट गरेको होइन है कि प्रभुले तपाईँलाई प्रयोग गर्नुहुन्न, प्रभुले तपाईँलाई अरूको लागि आशिषको कारण बनाउनुहुन्न, यो होइन। तर सबैले भन्छ तर भन्नुहोस् त, परमेश्वरले तपाईँलाई नदेखिने भागमा राख्नु भएको छ भने पनि नि सेलिब्रेट गर्नुहोस्, किनभने परमेश्वरले उहाँको योजनामा तपाईँलाई राख्नु भएको। मुटु चाहिँ परमेश्वरको योजनाले यहाँ भएको, उसको आफ्नो भोटिङको कारणले गर्दा भएको होइन। प्रभु मुटु मुटु मिलेर चाहिँ नि भोटिङ गर्छौँ कि तिमीले नि यहाँ भित्र राख्नु ल, मुटु चाहिँ यहाँ भित्र राख्नु ल भनेर ऊ भएको होइन। हेर्नुहोस् है, ऊ मुटु त्यसरी भएको होइन।
यस कारणले गर्दा आजको मण्डलीले हामीले किन बुझ्दैन भन्दाखेरि नि, किनभने हामीलाई के अरे पाउलको पत्र हामीले पढ्दै पढ्दैन। पाउलको पत्र हामीले पढ्ने हो भने चाहिँ नि पाउलले कोरिन्थीको मण्डलीलाई साह्रो मजाले भन्दछ, अब चाहिँ नदेखिने भागले मण्डलीलाई जीवित राख्दैछ। आमेन। सबैले भन्नुहोस्, भन्नु न आमेन, हालेलुया, हालेलुया। आज मैले कसैले पनि भनेको सुनेको छुइनँ कि त्यो मान्छे चाहिँ नि खुट्टा काटिएर मर्यो अरे, तर त्यो मान्छेको नि मुटु फेल भएर मर्यो अरे भनेको सुनेको छु। अनि आज मण्डलीमा यो याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई कुनै पनि भागमा प्रयोग गर्दै हुनुहुन्छ, रमाउनुहोस्। सबैले भन्दा रमाउँछु भन्नुहोस् त, सबैले भन्दा रमाउँछु भन्नुहोस् न। किनभने परमेश्वरले नि तपाईँलाई इन्भिजिबल पार्टहरू दिएर पनि, तपाईँलाई नदेखिने हीन अङ्गहरू दिएर पनि, बनाएर पनि परमेश्वरले उहाँको ख्रिस्टको शरीरलाई तपाईँ जीवित राख्नका लागि के गरिरहनु भएको छ? प्रयोग गरिरहनु भएको छ। आमेन, हालेलुया। चर्च चाहिँ नि भिजिबल देखिने सेवकाईले मात्रै सञ्चालन हुँदैन। चर्च चाहिँ नदेखिने सेवकाईले पनि नि, नदेखिने भागले पनि सञ्चालन हुँदछ प्रिय। अनि याद गर्नुहोस् है, म तपाईँलाई नि यो भन्दै गर्दा कसैले मन नदुखाउनुहोस्। चर्चमा सबैभन्दा धेरै समस्या कसले ल्याउँछ थाहा छ? देखिने अङ्गले ल्याउँछ। मैले आजसम्म भनेको छुइनँ किडनीले अर्कोलाई पक्कै हाने अरे भनेर, तर हातले अर्कोलाई पक्कै हाने अरे भनेको सुनेको छु। हेर्नुहोस् है, मैले आजसम्म के अरे आन्द्राले नि के साह्रो ठुलो घाँस खाएको हौ, भित्र त गएर ऐठनै पर्ने गएर त्यसलाई बदलाको भावना आन्द्राले कहिले पनि लिएको छैन। तर अर्कोलाई प्लाचे कसले भन्छ? देखिने मुखले भन्छ। हेर्नुहोस् है, म यो किन भन्दैछु भने नि, अमेरिकाको हरेक चर्चमा जानुहोस् कि हरेकलाई देखिन मन छ। अनि पाउलले यहाँ कोरिन्थीको मण्डलीलाई लेख्दै गर्दा एक्ज्याक्टली यो कुरा हुँदै थियो होला, हुँदै थियो होला। हाम्रो मण्डलीमा धेरै पास्टर छौँ अनि धेरै झगडा नभएको मण्डली हाम्रो। हाम्रोमा अरू लिडरहरू धेरै हुनुहुन्छ अनि झगडा नभएको, किनभने यहाँ हामीले एकले अर्कोलाई कम्पिटिसन गर्नु नै छैन। आमेन भन्नुहोस् न। हामीले एकले अर्कालाई प्रतिस्पर्धा गर्नु नै छैन। हामी एकले अर्काको परिपूरक हौँ। हामी मुटुले मुटुको काम गर्दैछ, आन्द्राले आन्द्राको काम गर्दैछ, हातले हातको काम गर्दैछ, कानले कानको काम गर्दैछ, नाकले नाकको काम गर्दैछ। अनि मण्डलीमा सबैले आफ्नो तरिकाले काम गर्नु हो भने नि त्यो कम्प्लिट मण्डली चाहिँ जीवित मण्डली हुँदछ। आमेन, हालेलुया। यो कुरा बुझ्न आवश्यक छ हामी मण्डलीले। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। इन्भिजिबल पार्टले नि कहिले पनि गनगन गर्दैन, कहिले गनगन गर्दैन। मुटुले किडनीलाई गएर गनगन गर्दैन, के अरे किडनीले फोक्सोलाई गएर गनगन गर्दैन, फोक्सोले गएर आन्द्रालाई गनगन गर्दैन। यिनीहरूलाई परमेश्वरले जहाँ राख्नु भएको छ नि त्यही अनुसारले काम गरिरहेको छ। सबैले मसँग भन्नु आमेन। मान्छे जीवित छ, ऊ नदेख्ने ब्लाइन्ड भए तापनि नि मान्छे जीवित हुँदछ। हेर्नुहोस् है, ऊ बोल नबोल्ने भए तापनि मान्छे जीवित हुँदछ। तर जुन दिन यो मुटुले काम गर्दैन नि मान्छे जीवित रहन सक्दैन। म तपाईँलाई उत्साह गर्न चाहँदछु, हामी ख्रिस्टको शरीरमा एकले अर्कालाई हामी कम्पिटिसनको भावनाले नहेरौँ, हामी एकले अर्कालाई परिपूरक हौँ हामी। आमेन, हालेलुया। वचन प्रचार गर्नेले वचन प्रचार गर्दैछ, गाउनेले गाउँदैछ, ओ भ्याक्युम लाउनेले गर्दैछ, सबैले हामी मिलेर गर्नुपर्छ। किनभने हामी यहाँ एक्लै अर्कालाई कम्पिटिसनको भावनामा छैनौँ हामी, किनभने परमेश्वरले हामीलाई केमा राख्नु भएको छ? शरीरमा राख्नु भएको छ। आमेन, हालेलुया। सबैले भन्नु हालेलुया, सबैले भन्नु हालेलुया। हेर्नुहोस् ल, अब क्यामेराम्यान चाहिँ छैन भने नि कसैले पनि अनलाइनमा हेर्न सक्दैन। हेर्नुहोस् है, अब त्यहाँ के अरे पूर्ण भाइले चाहिँ काम गरेन भने नि तपाईँले आवाज सुन्न सक्दैन। हेर्नुहोस् है, अब म यहाँ हिँड्दैछु, भाइहरूले क्यामेरा मतिर फोकस गर्दैछ। त्यो यी व्यक्तिहरू बिना चाहिँ नि म जति नै करायो भने पनि के हुँदछ, अरूको लागि आशिष हुन सक्दैन प्रिय। अनि तपाईँलाई पनि कतिबार के लाग्छ, म आयो बस्यो यहीँ बस्यो गयो, अनि कोही कोही बेला के लाग्दछ, हामी एउटा दस्तुरको रूपमा मात्रै देख्दछौँ। तर सबैले भन्छ तर भन्नुहोस् त, हामी दस्तुर, हामी त्यतिकै काम मात्रै गरिरहेका छैनौँ। हामी यहाँ बस्दै गर्दा पनि परमेश्वरको योजना पुरा गर्दै गरेको हुन्छ। कसैले पनि तपाईँलाई नभनोस् त्यही यो मण्डलीमा जाँदै गर्दाखेरि त तेरो त केही काम छैन, कसैले पनि नभनोस्। किनभने परमेश्वरले तपाईँलाई जहाँ राख्नु भएको छ नि त्यहाँ परमेश्वरको योजनामा राख्नु भएको छ। हालेलुया, हालेलुया।
हालेलुया। साह्रो मजा लाग्छ मलाई यो कुरो। म हाम्रो चतुर भाइ र हाम्रो रामवती बहिनीले नि पास्टर बाबु कहिले कम्प्लेन गर्नु भएको छैन। 21 दिनको उपवासमा बहिनीले, हाम्रो रामवती बहिनीले त कति टाइम मिलाएर सर्भिस दिनुभएको छ। अनि हामी मण्डलीलाई कस्तो लाग्छ, त्यो चाहिँ सानो सेवकाई अनि यो चाहिँ पुलपिटमा आउने ठुलो सेवकाई हो। तर तपाईँलाई थाहा छ परमेश्वरले बढ्ता आदर कसलाई गर्नुभएको छ? नदेखिने भागलाई। परमेश्वरले स्वर्गीयमा इनाम दिँदै गर्दाखेरि चाहिँ नि तँ चाहिँ एक दिन पनि पुलपिटमा उभिनुहोस् कि तेरो चाहिँ माइनस हुन्छ ल भन्नुहुन्न। परमेश्वरले सबैलाई उहाँले के अरे उहाँको इच्छा अनुसार जहाँ जहाँ राख्नु भएको छ त्यही त्यही काममा फेथफुल हुँदै गर्दा, विश्वासयोग्य हुँदै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई इनाम दिनुहुन्छ। अनि कोरिन्थीको मण्डलीमा यो घट्दै रहेछ। आज तपाईँलाई थाहा छ हाम्रो भुटनिस मण्डलीको ठुलो समस्या के हो? हामी नदेखिने भागमा गर्दै गर्दाखेरि हामीलाई इन्सेक्योर लाग्छ, असुरक्षित लाग्छ हामीलाई। तर असुरक्षित नहौँ, हामी परमेश्वरको योजनामा हामी छौँ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। कसैले आएर घाँस काट्नु हुँदछ चर्चमा, पास्टर खोइ घाँस काट्नुको लागिलाई, अर्कोले भन्दै गर्दाखेरि परमेश्वरले मलाई यो जग्गामा राख्नु भएको छ, म यहाँ विश्वासयोग्य हुन्छु। आमेन, हालेलुया। कसैले तपाईँले टोइलेट सोर्दै गर्दाखेरि तपाईँलाई कसैले अन्डर एस्टिमेट गर्ला, यो काम सानो हो, पुलपिटमा उभिने काम ठुलो हो भन्दै गर्दाखेरि तपाईँलाई त्यो अनुसारले नि जोग्दैछ भने नि तपाईँले सिधै भन्नुहोस्, परमेश्वरले मलाई जहाँ राख्नु भएको छ म फेथफुल हुन आवश्यक छ। आमेन, हालेलुया। यो बुझ्नु हो भने मण्डलीमा समस्या हुन्छ? हुँदैन, हुँदैन प्रिय। एकजना अङ्कल उठ्नुभयो क्याम्पमा, उहाँलाई सञ्चालन गर्नुको टाइम दिएको थियो नि, धेरै वर्ष भइसकेको थियो उहाँलाई प्रचार गर्नु नदिएको। अनि त्यो अङ्कलले उभिएर नि, लो मण्डली भन्नु पर्यो, पास्टरलाई भन्नु पर्यो, सोधिदिनु पर्यो, उहाँले मलाई किन प्रचार गर्नु नदिएको? मण्डली आशिष त होइन, त्यहाँ त के भयो, खैला भैला भयो, यताबाट यता हेर्छ अर्कोले, टेढो आँखाले अर्कोले चियाएर हेर्दैछ। म तपाईँलाई के भन्न चाहन्छु भने नि, तपाईँ र मैले नि हामी मण्डली चाहिँ ख्रिस्टको शरीर हौँ भन्यो भने नि देखिने भागको सेवकाई छ अनि नदेखिने भागको पनि सेवकाई छ। त्यही भएर हीन अङ्गहरूले कहिले पनि शर्म मान्नु हुँदैन। आमेन भन्नुहोस् न। आज पनि म यहाँ आएर भ्याक्युम लाउनु मलाई लाज लाग्दैन नि। आज पनि मलाई नि त्यो ट्रास उठाउनुको लागि लाज लाग्दैन नि। किनभने परमेश्वरले नि बाइबलले साह्रो मजाले भन्छ, तिमीहरूले परमेश्वरमा गरेको कुनै पनि मेहनत परिश्रम खेर जाँदैन। आमेन, सबैले भन्नु आमेन। त्यो भएर मण्डली चाहिँ नि कोयरको कारणले मात्रै, एल्डरको कारणले मात्रै, पास्टरको कारणले मात्रै, युथ लिडरको कारणले मात्रै, प्रचार गर्न आउने, लिड गर्न आउनेको कारणले मात्रै बढ्दैन। मण्डलीमा चाहिँ सबैको संलग्नता चाहिन्छ। यो शरीरको सबैको पार्टको इन्भल्भमेन्ट हुँदछ। तपाईँ र मैले यो बुझ्यौँ भने नि हामी कुनै पनि भागमा, अहिले तपाईँले यहाँ हाम्रो लिडरहरू देख्दै हुनुहुन्छ, सबै पछाडि छ, सबै पछाडि हुनुहुन्छ। कोही यताको दैलोमा, कोही उताको दैलोमा बस्दै हुनुहुन्छ। उहाँहरू यहाँ लिड पनि गर्नुहुन्छ, यहाँ आएर प्रचार पनि गर्नुहुँदछ। इन the same way तपाईँलाई स्वागत गर्दै गर्दाखेरि उहाँले कहिले पनि यो कुरोलाई सानो भन्नुभएको छैन, किन परमेश्वरको राज्यमा चाहिँ कुनै पनि काम सानो हुँदैन। आमेन भन्नुहोस् न, हालेलुया। यस कारणले गर्दा हीन अङ्गहरूको पनि परमेश्वरले नै उहाँको इच्छा अनुसारले नदेखिने भागको पनि यो कुरो बुझ्यो भने त हामीले मण्डलीमा त गनगनै गर्दैन। लो मलाई किन बढाएन, मलाई किन मौका दिएन, मलाई किन टर्न आएन। अनि म तपाईँलाई बताउँ, पुलपिट चाहिँ नि यो के अरे अमेरिकाको प्रेसिडेन्टल इलेक्सन होइन। अब तिमीले आज बोल्यो अनि अर्को पालि चाहिँ त्यो अर्कोको पालो, यो होइन। म हिजो एउटा चर्चमा गएको थिएँ प्रचार गर्नुको लागि, रमेश भाइ र म गएको थियौँ। अनि अरू अरू मण्डलीको हेर्दाखेरि अचम्म लाग्छ, सूचना भन्नेले वचन कसले प्रचार गर्ने भन्ने कुरो तय गर्छ हौ। लु एक दिन कोही तरिकाले सूचना भन्ने मान्छेलाई पास्टरले चाहिँ मन दुखाइदियो भने त पास्टरको त 3 महिना पछाडि टर्न आउँछ वचन बोल्ने। हेर्नुहोस् है, तर त्यो मण्डलीको अर्डरनेस होइन, मण्डली त्यसरी व्यवस्थित हुँदैन। गोठालोले घाँस खुवाउन आँटिरहेको छ, सूचना बोल्ने मान्छेले नि घाँस रेडी बनाइरहेको छ, तिमी 6 महिना पछाडि आऊ है भन्दा घाँस त सुकिसक्छ। गोठालोले घाँस काट्दै गर्दाखेरि गोठालालाई खुवाउन दिनु पर्छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। यी दिनहरूमा हाम्रो भुटनिस मण्डलीको असन्तुलन, अनब्यालेन्स अर्को विचार के हो थाहा छ? वक्ता चाहिँ विश्वासीले बोलाउँछ, वक्ता त अगुवाले बोलाउनु पर्ने हो नि, वक्ता त विश्वासीले पो बोलाउँछ। अनि विश्वासीको घरमा आउँछ, अनि छेउमा पास्टरको छेउमा ल्याएर राखिदिन्छ विश्वासीले, अनि कानमा फुकिदिन्छ, ऊ चाहिँ नि रेभरेन्ड हो कि, उसलाई बोल्नु दिनु ल। तपाईँ यहाँदेखि बाहिर निस्किनुहोस् न, विचित्रको संसार देख्नुहुन्छ। आज पास्टरलाई त नि अझै ब्याप्टिस्टको भाषामा के हो, टुपीमा समातेर रोइ रोइ पार्छ लु। अगुवालाई त रोइ विश्वासीले पो खेलाइरहेको छ, यता के अरे यता पनि हुत्याउँदैछ, उता पनि हुत्याउँदैछ। यो चाहिँ बाइबलको कल्चर होइन, यीशुको सिद्धान्त होइन यो चाहिँ। सबैले मसँग भन्नु न हालेलुया, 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 हालेलुया। तपाईँ उत्साहित हुन आवश्यक छ, किनभने म शरीरको भाग हुँ, मैले मेरो कर्तव्य निभाउन पर्छ। आमेन। मलाई हाम्रो मण्डलीको सुन्दरता के लाग्छ थाहा छ? मैले जसलाई जे अराए पनि नि उहाँले त्यो सानोभन्दा सानो काम पनि गर्नुहुन्छ। अब मैले कसैलाई फुर्काएको होइन, तर पास्टर ददिराम मेरो ससुराबा सेवकाईको हिसाबले पनि धेरै उमेर के अरे जिउनु भएको, तर मैले नि ट्याक्स गरेर बाबा तपाईँ त्यहाँ गएर प्रार्थना गरिदिनु भन्दा वचन चाहिँ बोल्न दिँदैन, प्रार्थना गर्न चाहिँ पठाउँछ तिमी। सोध्नु सोध्नु सोध्नु, कहिले भनेको छैन, एकैजनाले, उहाँको श्रीमतीले मात्रै भने आमेन। हालेलुया। यहाँ त उल्टा हुन्छ, सानो काम दियो भने त अब के को। कतिबार म लिडरसिपको ग्रुप च्याटमा नि तपाईँहरूले गएर त्यहाँ प्रार्थना गरिदिनुहोस् ल भनेर गएर प्रार्थना गरिदिनुहुन्छ लु। सानोभन्दा सानो काम पनि नि परमेश्वरको राज्यमा चाहिँ नि सानो कहिले पनि हुँदैन, परमेश्वरले ठुलो रूपले लिनुहुन्छ। आमेन भन्नुहोस् न हौ। हालेलुया। अब दोस्रो भागमा म बाँड्न आशिष हुनुभयो तपाईँ। हालेलुया। हामीले हाम्रो इन्भिजिबल पार्ट होला गरौँ, हामी नदेखिने कुरा होला गरौँ। हामी त्यो कुरो कसैले देख्दैन होला, तपाईँको नाम कसैले लिँदैन होला, तर परमेश्वरको जीवनको पुस्तकमा नि एभ्री डिटेल लेखेको छ। परमेश्वरले एभ्री डिटेल लेख्नु भएको छ। हो, त्यो ज्ञानले मेरो लागि के गर्यो, हो मनमाया आन्टीले प्रभुको लागि के गर्नुभयो, अनि ओ के अरे खड्की बहिनीले प्रभुको लागि के गर्नुभयो, परमेश्वरले नि डम्बर भेनाले के गर्नुभयो, सबैको कुरा नि हामीले नदेखौँला, तर स्वर्गले एभ्री डिटेल राखेको छ, एभ्री डिटेल राखेको छ प्रिय। त्यही भएर नि तपाईँ र मैले नि परमेश्वरको राज्यमा काम गर्दाखेरि नि पास्टरले देखोस्, एल्डरले देखोस्, लिडरले देखोस् होइन, परमेश्वरले देखोस्। आमेन, हालेलुया। दोस्रो कुरामा जान चाहन्छु म। अब हामीले यो हीन अङ्गको बारेमा हेऱ्यौँ, अब हामी महिमित चर्चको बारेमा हेर्नेछौँ। मसँग तपाईँले लुका 9 अध्यायलाई पल्टाउनुहोस् त। लुका 9 अध्यायको 1 देखि 9 पदसम्म पढ्न चाहन्छु म तपाईँलाई। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउन भयो र तिनीहरूलाई सबैलाई भूत निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न र बिरामीहरूलाई निको पार्न पठाउनु भयो। आमेन भन्नुहोस् न। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको यात्रामा आफ्नो साथमा केही नलैजाऊ है, न लौरो, न झोला, न रोटी, न पैसा, न त दुई जोर दौरा साथमा होस्। जुन घरमा तिमीहरू पस्छौ त्यहीँ बस, त्यहाँबाट बिदा हौ। जहाँ तिमीहरूलाई स्वागत हुँदैन तिमीहरू त्यस सहरबाट निस्किँदा आफ्नो खुट्टाको धुलो तिनीहरूको विरुद्धमा गवाहीको निम्ति टकटकाइदेऊ। तब तिनीहरू बिदा भए। सबैले भन्छ बिदा भए भन्नुहोस् त। हेर्नुहोस् त, 12 जनालाई यीशुले अराउँदै हुनुहुन्छ, जाऊ तिमीले गएर प्रचार गर रोगीहरूलाई निको पार। अनि 6 पदले के भन्दछ? तिनीहरू बिदा भए, सुसमाचार प्रचार गर्दै सबैतिर रोगीहरूलाई निको पार्दै गाउँ गाउँमा गए। हामी सबैले 7 पद पढौँ त। जब यीशुले गरेको सेवकाईले होइन, यीशुको चेलाले गरेको सेवकाई देखे नि, तब को तर्स्यो भन्छ थाहा छ? हेर्नुहोस् है, 7 पदले के भन्दछ? यो सबै घटनाको बारेमा सुनेर शासक हेरोद अन्यलमा परे। हेर्नुहोस् है, किनकि यूहन्ना मृतकबाट जीवित भई उठेका छन् भनेर कसै कसैले भन्थे। यता हेर्नुहोस् त, सबैले यता हेर्नुहोस् त। वर्ड एन्ड लाइफ चर्च चाहिँ नि पास्टर, एल्डर, अरू लिडरको कारणले गर्दाखेरि महिमित चर्चमा रूपान्तरण हुँदैन। यो चर्चको पहुँच र इन्फ्लुएन्स नि पास्टर लिडरको कारणले गर्दाखेरि बढ्दैन। तर साधारणभन्दा साधारण विश्वासी पनि नि जब एमाजोनमा जान्छ, जब नर्सिङ होममा जाँदछ, जब काममा जाँदछ, जब छिमेकीकोमा जाँदछ, जब के अरे ऊ अरू आफ्नो आफन्तकोमा भिजिट गर्न जाँदछ, उनीहरूले यीशुको बारेमा सुनाउँदै गर्दा सुनाउँदै गर्दा सुनाउँदै गर्दा सुनाउँदै गर्दा यहाँ बाइबलले के भनेको छ? चेलाहरूले गएर, यीशुले गएर प्रचार गरेको होइन नि, चेलाहरूले गएर यीशुको बारेमा प्रचार गर्दै रोगीहरूलाई निको पार्दै गर्दाखेरि नि त्यसको खबर चाहिँ कहाँ पुग्यो अरे? हेरोदकोमा पुग्यो। कहाँ पुग्यो अरे? सबैले भन्छ कहाँ पुग्यो अरे? हेरोदलाई के लाग्यो अरे? आफै एकजना यीशु कि, तर यहाँ त अर्को 12 जना यीशु जस्तै मान्छेहरू भेला भएछ है। आज मण्डलीले के गुमाउँदैछ भने नि, परमेश्वरको महिमा चाहिँ हामी मण्डलीले किन देख्दै छैनौँ भने नि, हामीले सबै काम चाहिँ कसलाई जिम्मा दिएको छ? अगुवालाई मात्रै जिम्मा दिएका छौँ। तर सबैले भन्छ, तर भन्नुहोस् त, यीशुको मण्डलीमा चाहिँ नि परमेश्वरले चाहिँ नि कहिले पनि नि उहाँको सेवकाई चाहिँ कहिले पनि लिडरहरूमा मात्रै सीमित राख्नुहुन्न। यीशुले के गर्नुभयो? 12 जनालाई पठाउनु भयो। सबैले भन्दा पठाउनु भयो भन्नुहोस् त। तर 12 जना नि उनीहरूले गएर प्रचार गर्दै गर्दाखेरि नि त्यसको न्युज चाहिँ कहाँ पुग्यो अरे? हेरोदकोमा। एक दिन म बाइबल पढ्दै थिएँ, परमेश्वरले यो मण्डलीलाई नि यहाँको मेयरसम्म पुर्याउनु छ भने नि पास्टरको कारणले गर्दा मात्रै होइन। जब हाम्रो मण्डलीको एक एक मान्छेले नि परमेश्वरको योजनामा उहाँको काम गर्न थाल्दछ नि, तब मेयर त के हेर, राजनीतिक नेताहरू पनि नि हामीलाई सल्लाह माग्नका लागि आउँछ। मण्डलीको पहुँच चाहिँ नि 12 जनाको सेवकाईले चाहिँ नि के गर्यो भने नि हेरोदसम्म पुऱ्याएको छ यो खबरलाई। म तपाईँलाई के हो भन्न चाहन्छु भने नि, हाम्रो मण्डली चाहिँ नि अब हामी स्ट्याग्नेट भएर सेवा आउने सेवा लिने बडा नभएर हामी जहाँ जहाँ काम गर्छौँ ख्रिस्टको प्रचार चाहिँ गर्न लाग्छौँ भने नि त्यसको प्रभाव चाहिँ नि धेरै ठुलो हुन्छ। यीशुले सेवा गरे, यीशुले निको पारेको कारणले होइन, यीशुले प्रचार गरेको कारणले गर्दाखेरि होइन, तर यहाँ बाइबलले के भनेको छ कि यीशुको चेलाहरूले चाहिँ नि निको पार्दै गर्दाखेरि, अर्को भाषाले भन्यो भने यहाँ उभिने व्यक्तिहरूले मात्रै सेवा गरेन, तल बस्ने मान्छेहरूले पनि परमेश्वरको सुसमाचार सुनाउँदैछ। आज मण्डली हामी कस्तो स्ट्याग्नेट भएर नि त्यो दुवाको पानी जस्तो भएर बसेको छौँ। हामी चर्च आउँछौँ, बस्छौँ, जान्छौँ, सेवा लिन्छौँ, प्रार्थना लिन्छौँ, वचन सुन्छौँ, सबै कुरा गर्छौँ। तर यहाँ बाइबलले के भन्छ, 3.5 वर्षसम्म यीशुको चेलाहरू नि यीशुसँग बस्दै गर्दा यीशुले एक दिन के गर्नु, पठाउनु भयो। अनि पठाउँदै गर्दा यिनीहरूले के गरे, उनीहरूले प्रचार गर्न लागे, उनीहरूले प्रार्थना गर्न लागे, उनीहरूले बिरामीमाथि हात राख्न थाले। हेर्नुहोस् है, यीशुले गरेको सेवकाईबाट नि हेरोद त्यति नहल्लिएको, तर अब हेरोद हल्लिँदैछ। अब राजनीतिक स्तरमा पनि के हुँदैछ भने नि उनीहरूको न्युज पुग्दैछ। हालेलुया। तपाईँ र म पनि मण्डली नि एक एक मण्डली नि प्रचारको लागिलाई आज प्रचार सेलाएर गएको छ। जुन दिन मण्डली प्रचार सेलाएर जान्छ नि, पुलपिटको प्रचारले मण्डलीलाई बचाउँदैन, यसलाई मण्डलीले ठेलेर लान्छ होला। तर पुलपिटको सेवकाई भन्दा नि परमेश्वरको वचनले के भन्दछ? सुसमाचारको सेवकाईले नि को तर्स्यो अरे? हेरोद तर्स्यो। सबैले मसँग भन्नु आमेन, हालेलुया, हालेलुया। 1969मा नि निल आर्मस्ट्रङ भन्ने व्यक्ति मुनमा गयो, ल्यान्डिङ भयो। ऊ सबैले उसकै मात्र फोटो खिच्यो, आमामामामा चन्द्रमामा उसले पाइला टेक्यो भन्दै गर्दाखेरि नि एक दिन नि कसैले रिसर्च गरेर लेखेका छन् कि त्यो निल आर्मस्ट्रङलाई नि मुनमा के अरे पाइला टेकाउनका लागिलाई नि करिबन 4 लाख मान्छेले काम गरेका रहेछन्। एउटा मिसनको लागिलाई कति लाख अरे? सबैले भन्दा 4 लाख भन्नुहोस् त। 4 लाखमा यबाट के बुझ्छौँ थाहा छ?
एक्लैले नि कसैले पनि मुनमा चन्द्रमामा पाइला टेक्ने, एउटैको मेहनत र परिश्रमले, पास्टरको लिडरको मेहनत परिश्रमले मात्रै यो मण्डली नि कहिले पनि बढ्दैन प्रिय। सबैको त्यति नै संलग्नता हुन पर्दछ। आमेन, हालेलुया। यसलाई हामी उपभोक्ताबाट नि, यो चाहिँ कन्ज्युमर माइन्डसेटबाट नि अब कन्ट्रिब्युटर माइन्डसेटमा जान पर्दछ। म यो परमेश्वरको भवनको लागि के गर्न सक्छु, म परमेश्वरको राज्यको लागि के गर्न सक्छु। यी व्यक्तिहरू यीशुबाट सेवा मात्रै लिएन, उनीहरूले यीशुले भनेको कुरो नि अरूलाई प्रचार गर्दै प्रचार गर्दै प्रचार गर्दै प्रचार गर्दै गरे नि, त्यसको न्युज चाहिँ कहाँ पुग्यो अरे? हेरोदकोमा पुग्यो। सबैले मसँग भन्नु आमेन, हालेलुया। हेरोदकोमा। सबैले भन्दा हेरोद भन्नुहोस् त। पोलिटिकल लिडरहरूलाई पनि हलचल हुँदो रहेछ जब मण्डलीको पास्टरले मात्रै होइन, मण्डलीको सर्वसाधारण विश्वासी पनि नि परमेश्वरको राज्यमा काम गर्न थाल्छ। म कसरी गर्न सक्छु, म के चाहिँ पुर्याउन सक्छु मद्दत, म कसरी चाहिँ अडियन्स मात्रै नभएर नि म परमेश्वरको राज्यमा कसरी हात बटाउन सक्छु, म प्रचार गर्न सक्छु, म अरूलाई दिन सक्छु, म अरूलाई मद्दत गर्न सक्छु। यसले चाहिँ नि मण्डलीलाई के गर्छ थाहा छ? मण्डलीको यो चार वालको भित्ताबाट नि मण्डलीलाई बाहिर लिएर जाँदछ। आज म तपाईँहरू सबैलाई के अरे च्यालेन्ज, चुनौती दिन चाहन्छु। यीशुले नि के गर्नुभयो? 12 जनालाई पठाउनु भयो। यीशुले प्रचार गरेकोले हेरोद के अरे काम्यो कि कामेन? तर 12 जनाले नि प्रचार गर्दै गर्दाखेरि नि हेरोद पनि काम्न थालेको छ। आमेन, हालेलुया। आज शैतानलाई नि पास्टरले प्रचार गर्दै गर्दाखेरि ऊ ढुक्क छ, तर जब मण्डलीको हरेकले गाउँ गाउँ ठाउँ ठाउँमा गएर नि काम गरेको जग्गामा प्रचार गर्न लाग्दछ नि, शैतानको चाहिँ नि निन्द्रा गायब हुँदछ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। हामी लिडर जति जति नै कराउन प्रिय, जति नै कराउन, तर त्योभन्दा धेरै प्रभावकारी कहाँ हुँदछ? जब मण्डली डल्लै सुसमाचारको लागि लाग्छौँ नि, शैतान चाहिँ काम्न लाग्दछ। हालेलुया। सबैले भन्नु हालेलुया, हालेलुया। अब हामी नि पास्टरलाई मात्रै सुपर हिरो बनाउने कल्चर पनि हामी तोडिदिउँ, यसलाई तोडिदिउँ। किनभने परमेश्वरले नि, परमेश्वरको राज्यमा नि यीशु मात्रै सुपर हिरो हुनु भएन, 12जना चेलाहरू प्रचारमा सुपर हिरो भए। हामी पनि त्यो प्रिन्सिपललाई एप्लाई गरौँ, हामी पनि त्यो सिद्धान्तलाई एप्लाई गरौँ। तपाईँ कस्तो तरिकाले प्रचार गर्न सक्नुहुँदछ? गाउँमा गएर प्रचार गर्नुहोस्, काममा प्रचार गर्नुहोस्, किनभने त्यसको प्रभाव चाहिँ नि एकजना व्यक्तिको भन्दा गुणात्मक तरिकाले वृद्धि हुँदछ। आमेन भन्नुहोस् न, हालेलुया, हालेलुया। जब हामी लुका 10 अध्यायको 1 पढ्दछौँ, यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो। आफै जान लाग्नुभएको हरेक सहर र गाउँहरूमा आफैभन्दा अगाडि तिनीहरूलाई दुई दुई गरी पठाउनु भयो। यीशुले पठाउनु भयो 70 जनालाई। 70 जना प्रचार गरेर आए। जब लुका 10 अध्यायको 17 पढ्दछौँ, ती 70 जना आनन्द साथ फर्केर आए, यसो भने, प्रभुज्यू तपाईँको नाउँमा त भूतहरू पनि हाम्रा बसमा आउँछन्। आमेन। सबैले मसँग भन्नु न आमेन, हालेलुया, हालेलुया। उनीहरू अहिलेको भाषाले भने उनीहरू आइतबार वचन सुन्दैछन् अनि उनीहरूले काममा गएर वचन प्रचार गर्दैछन्। आमेन। कहाँ कहाँ गए थाहा छ? भूतले सताइएका व्यक्ति, अन्धकारले पेलेका व्यक्ति, शैतानले दलीमली गरेको व्यक्तिको ठाउँमा चाहिँ गएर बाइबलले के भनेको छ? भूतहरू पनि तपाईँको नाममा चाहिँ हाम्रो बसमा आए, डराए। अनि यीशुले के भन्नुभयो? लुका 10 अध्यायको 18 उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गीयबाट बिजुली झैँ, बिजुली चाहिँ कस्तो स्पिड हुन्छ होइन, बिजुली नि यता चम्केको नि एकैचोटि अर्को दिशामा, अर्को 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 एरियामा पुग्दछ। जब मण्डली चाहिँ नि एकजना पास्टर लिडरसिप भन्दा ज्यादा नि परमेश्वरको वचन प्रचार गर्ने सेवकाईमा नि, सुसमाचार प्रचार गर्ने सेवकाईमा नि अगाडि बढ्दछ नि, शैतानको काम चाहिँ कसरी अरे बिजुलीभन्दा ज्यादा खस्ने छ अरे, बिजुलीभन्दा छिटो खस्ने छ। आमेन, हालेलुया भन्नुहोस् न। शैतानले नि आत्मिकी क्षेत्रमा नि उसको पकड चाहिँ नि सुसमाचार प्रचार गर्दै गर्दा तहसनहस हुँदछ। शैतान तब मात्रै नि निष्क्रिय हुँदछ, जब तब मात्रै शैतान चाहिँ नि त यो संसारमा काम गर्न छोड्दछ, जब सुसमाचारको ज्योति चाहिँ नि एक एक व्यक्तिबाट प्रचार हुन थाल्दछ। आमेन, हालेलुया। त्यही भएर म मण्डली तपाईँलाई के उत्साह गर्छु भने नि, हामी सेवा मात्रै नलिउँ, हामीले परमेश्वरको राज्यमा कुन तौरले प्रचार गर्न सक्छौँ, कुन तौरले हामी सुसमाचार सुनाउन सक्छौँ, कसरी हामी अरूको लागिलाई प्रार्थना गर्न सक्छौँ। त्यो तपाईँले नि क्रिएटिभ तरिकाले योजना बनाउन आवश्यक छ। किनभने यी दिनहरूमा मण्डलीले चाहिँ नि चर्चलाई चाहिँ कस्तो रूपमा मात्रै लिएको छ, नानी जन्मियो डेडिकेसनको लागिलाई, अलिक बढ्दै गयो पास्टरलाई मण्डलीलाई मङ्नीको रूपमा, बिहाको रूपमा, अनि उसको पनि नानी जन्मिन्छ अनि फेरि डेडिकेसन, अनि घरमा कोही मान्छे मर्दछ दफनको रूपमा। चर्चलाई चाहिँ यही कुरोको मात्रै पास्टर नोर्बुले भन्नुहुन्छ अरे, आजको दिनमा पास्टरलाई चाहिँ कर्मकाण्डी पास्टर बनाएको छ अरे। उनीहरूको बर्थडेमा पास्टर टुप्लुकै पुगिदिनु पर्ने। अहिले त हुँदा हुँदा अर्को के आएको छ, बेबी सावर, अर्को सावर आएको छ अरे, बेहुली सावर। हो कस्तो सावर, बेहुली सावर पनि। अनि पास्टर टुप्लुकै पुग्नुपर्ने, पास्टर मात्रै होइन पास्टर नि आमा पनि टुप्लुकै पुग्नुपर्ने लो। अनि टुप्लुकै मात्रै पुग्नुपर्ने होइन, उनीहरूको आँखा कत्रो गिफ्ट ल्यायो भन्ने परिहाल्छ। अब चर्च नि मलाई सेवा पुर्याउने जग्गा मात्रै होइन, म परमेश्वरको राज्यमा सेवा पुर्याउँछु भन्ने जग्गा हो। आमेन, हालेलुया। एउटा घटना देख्नुहुन्छ बाइबलमा, यीशु यसो जाँदै हुनुहुन्थ्यो, एउटा नेभारको रुखलाई हेर्नुभयो, हरियाली छ। अनि यीशुले यसो फल हेर्नुभयो, फल त देख्नु भएन। अनि यीशुले त्यो रुखलाई श्राप्नुभयो। अनि टिडी ज्याकले नि यसलाई यसरी भन्नुहुन्छ, त्यो रुखलाई यीशुले किन श्राप्नु भयो भने नि, त्यो रुखले जमिनबाट पाइने के अरे चाहिने पानी लिँदै थियो आफ्नो लागिलाई, मलहरू लिँदै थियो, जमिन लिँदै थियो, तर उसले फल फलाउनु पर्ने चाहिँ फलै फलाएको थिएन, हरियाली भएर मात्रै भयो। विश्वासी पनि त्यस्तै, प्रार्थनामा हरियाली हुन्छ, दशवांशमा हरियाली हुन्छ, चर्च आउनुमा हरियाली हुन्छ, तर परमेश्वरले के देख्दै हुनुहुन्छ? सुसमाचारको फल फलेको देख्न चाहनुहुँदछ। आमेन भन्नुहोस् न। हामी सेवा लिने मात्रै नहो, अब हामी सेवा दिने हो। हामी तपाईँ यसो विचार गर्नुहोस् त, यो हप्ताभरि तपाईँको मुखबाट के सुसमाचारको एउटा शब्द निस्क्यो? तर सेवा त हामी लिइरहेका छौँ। युट्युब खोल्यो, वचनबाट सेवा लिइरहेको छौँ। अर्कालाई प्रार्थना गरेर आयो, मेरो लागि प्रार्थनाको सेवा लिइरहेका छौँ। तर यो नेभारको रुख नै हरियाली भयो, तर यीशु हरियालीमा खुसी हुनु भएन, यीशुले फल चाहनुभयो। आज मण्डली सुसमाचारको फल फल्न आवश्यक छ मण्डलीमा। आमेन भन्नुहोस् न। पैसाको फलमा त कस्तो रमाउँछौँ हामी। अब ट्याक्स फाइलको सिजन गएर पो त कतिजनालाई अझै पनि पाउनु भएको छैन, किनभने 15,000 त आइआरएसलाई पनि निकै समय लाग्छ नि दिनुको लागि। हामीलाई पैसाको फल आउँदा एकदम मजा लाग्छ हामीलाई, हाम्रो प्रार्थनाको उत्तरको फल आउँदा मजा लाग्छ हामीलाई। तर यो रुखमा यीशुले के गर्नुभयो? फल देख्न चाहनुभयो। अब हामी सेवा लिने मात्रै होइन, अब हामी सेवा दिने पनि, सुसमाचार दिने पनि व्यक्ति हुन आवश्यक छ। आमेन, हालेलुया। एक दिन पत्रुसको सासु आमा बिरामी थियो, अनि यीशुले के गर्नुभयो? जानुभयो, च्याप्पा हात समात्नुभयो अनि निको पार्नुभयो। तर बाइबलले के भन्छ थाहा छ? मत्ती 8 अध्यायको 14 र 15 पत्रुसको घरमा आउनु भएपछि यीशुले तिनको सासूलाई ज्वरोबाट थलिएको पसिरहेको देख्नुभयो। उहाँले तिनको हात छुनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो, अनि तिनी उठिन् र उहाँको सेवा गरिन्। हेलो मण्डली, म तपाईँलाई उत्साह गर्न चाहन्छु, हामीलाई यीशुले निको पार्नु भएको छ। पत्रुसको सासु आमा निको भयो, तर उसले फेसबुकमा नि I got my healing भनिनन्, तर उसले के गरे? यीशुको सेवा गर्न थालिन्। आउनुहोस् हामी सबै आफ्नो पाउमा उभियौँ। यीशुको सेवा, सबैले भन्दा सेवा गर्न थालिन्। आज म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, यीशुले हामीलाई कस्तो आशिष दिनुभएको छ। अझै अमेरिकामा आएर त तपाईँ र म त नि आफ्नो योग्यताले नभ्याउने आशिषहरू छ। तपाईँको के अरे वार्डरोबहरू खोल्नुभयो, तपाईँको लुगाको त्यो राख्ने ठाउँ खोल्नुभयो भने नि त्यो लुगा राख्ने ठाउँ पनि छैन प्रिया। तपाईँले आज कार तपाईँको आँगनमा छ, एसीवाला घर तपाईँले किन्नु भएको छ, सबै सुविधा छ। यीशुले पत्रुसको के अरे सासु आमालाई निको पार्नुभयो, तर ऊ जुरुक्कै उठेर यीशुको सेवा गर्न थाल्यो। आज मलाई थाहा छैन परमेश्वरले तपाईँलाई कस्तो तरिकाले उहाँको सेवकाईको लागि चलाउनु हुँदछ, सुसमाचारको लागि, प्रार्थनाको लागि, उत्साहको लागि, कुनै पनि सेवकाईको लागि चलाउनुहुन्छ नि। तर सेवकाई चाहिँ नि तपाईँले नि यी पत्रुसको सासु आमाले जस्तै नि कुनै न कुनै रीतिले चाहिँ तपाईँले परमेश्वरको सेवकाई गर्नुपर्छ। आमेन, हालेलुया। शरीरमा चाहिँ नि हातले मात्रै काम गर्दैन, शरीरमा चाहिँ नि खुट्टाले मात्रै काम गर्दैन, शरीरमा चाहिँ नि टाउकोले मात्रै काम गर्दैन, नदेखिने भागले पनि आफ्नो काम गरिरहेको हुन्छ। आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको उमेरसँगको व्यक्तिहरूलाई सुसमाचार सुनाउनुहोस्। एक दिन यीशुले सोध्नुहुन्छ, प्रार्थनामा हरियाली छ, गुड, सबै कुरोमा हरियाली छ, गुड, तर मैले चाहिँ सुसमाचारको फल देख्न चाहेको। अनि यहाँ बाइबलले भन्दछ, यीशुले त्यो कुरोलाई श्राप्न भयो, अब उपरान्त तँबाट कसैले पनि फल नखाओस्, किनभने त्यसले फल दिएको थिएन। कोही कोही बेला म यसो विचार गर्छु, कोही कोही बेला हामीलाई चुनौती हुँदछ परमेश्वरको राज्यमा काम गर्नका लागिलाई। तर पत्रुसको सासु आमालाई निको पार्न भयो, अनि पत्रुसको सासु आमाले सेवा गर्न थाले। आज परमेश्वरले तपाईँको कुनै न कुनै लेभलमा उहाँले तपाईँको जीवनबाट सेवकाई लिन चाहनुहुन्छ। त्यो सेवकाई तपाईँ यहाँ पुलपिटमा उभिएर नहोला, यी व्यक्तिहरूले जस्तै आराधना गरेको जस्तै नै तपाईँ अरूलाई आराधना गर्ने नडोर्याउने होला। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, परमेश्वरलाई सोध्नुहोस्, र म कुन क्षेत्रमा म काम गर्न सक्छु, त्यसमा विश्वासयोग्य हुँदै जानुहोस् त, परमेश्वरले बढाउनुहुन्छ। आमेन, हालेलुया। तपाईँलाई कसैले पनि धोकामा नपारोस्, यो काम सानो, पुलपिटमा उभिने सेवकाई ठुलो, तर परमेश्वरले हरेकको इनाम राखिदिनु भएको छ। आमेन।